र नागरिकता पाउनुपर्ने व्यक्ति छुटेको छ भने पाउनै पर्छ भन्ने उद्देश्य हो एउटा।
तर उनीहरूले के भने भने हामी धेरै वर्षदेखि यहीँ आएर बसेको र हामी नेपाली नै हौँ। सरकारवाला साथीहरूलाई पनि हामीले बोलाएर केही केही छलफल गऱ्यौँ।
उहाँहरूलाई पनि एकपल्ट चान्स दिउँ, किन हामीले खोज्दै खोजेनन् अथवा अन्तिम चान्स पनि दिएनन् भन्ने कुरा हुनसक्छ। तर छोराछोरीहरूको हिजो पनि भन्नुभयो, छोराछोरीहरूको चाहिँ अलमोस्ट त्यहाँको सुविधा, त्यो देशले नागरिकलाई दिने सुविधा जुन प्राप्त गर्नको लागि अङ्गीकृत नागरिकता लिएका छन्।
बाबु आमा वा तीन पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणवश नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न तीन पुस्ताभित्रको व्यक्ति उपस्थित।
यो ऐन सरकारले जे कुरा एड्रेस गर्न ल्याएको त्यो एड्रेस गर्न ल्याएको कुरालाई विषयलाई समय धेरै नलिई टुङ्ग्याइदियो।
10 वर्ष भिसा दिनुपर्छ भन्ने एउटा र 2 वर्षसम्म उसको परिवारलाई चाहिँ आउने जाने भिसा लाग्ने निःशुल्क भन्ने कुरा मेरो चाहिँ यसमै असहमत थियो र मैले।
अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन। त्यो।
एउटा त स्वघोषणा गर्ने विषय यो के का लागि हो त भन्दाखेरि हामीले नेपालमै रहेका र नागरिकता पाउनुपर्ने व्यक्ति छुटेको छ भने पाउनै पर्छ भन्ने उद्देश्य हो एउटा। र नेपाली नागरिक बाहेक नपाउनु पर्नेले चाहिँ नपाओस् भन्ने सावधानी त सधैँ राख्न नै पर्ने हुन्छ, यस्तो हुन नपाओस्। तर यहीँ रहँदा पनि बुवाको पहिचान नखुलेको कारणले पनि र आमाको नामबाट पनि दिनुपर्छ है नागरिकता भन्ने विषयलाई पनि सम्बोधन गर्नका लागि ल्याइएको नै छ। यो उद्देश्य एकदम ठिक छ, तर यसको कुनै किसिमले पनि दुरुपयोग हुन नपाओस्, दुराशय राख्न कसैले नपाओस् भन्नेतिर पनि ध्यान राख्नुपर्छ भन्ने हिसाबले हामीले स्वघोषणालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यसको दुरुपयोग नहोस् भन्नेतिर सचेत रहनका निमित्त त्यो स्वघोषणा हामीले नागरिकतामा लेख्न त सक्दैनौँ। त्यो कहाँ राख्छौँ त त्यो स्वघोषणा भन्दा जुन हामी अफिसको रेकर्ड हुन्छ ढड्डा भन्ने गर्छौँ, त्यो अभिलेख पुस्तिकामा स्पष्ट राख्नुपर्छ। यो लेखिया छैन, त्यो लेख्नुपर्छ। लेखेरै कानुनमा राख्यौँ भने त्यो राखिन्छ, राख्नुपर्छ। र त्यो समयान्तरले यदि त्यो गलत साबित भयो भने, दुरुपयोग भएको नै पाइयो भने, दुराशय पनि देखियो भने त सजाय पाउनुपर्छ। त्यो सजायको कुरा पनि राख्दा हाम्रो अपमान भयो भनेर भन्नु हुँदैन। यो व्यवस्थाका निमित्त हो, सुव्यवस्थाका निमित्त हो, त्यसकारण राख्नुपर्छ भन्ने मलाई लाग्छ। सजायको व्यवस्था पनि त्यहाँ राख्नुपर्ने यसकारण पर्छ, यसको दुरुपयोग हुन नपाओस् यसका लागि हो। कसैका प्रति अविश्वासको कुरा पनि होइन, स्वघोषणालाई विश्वास गर्ने, तर कुनै समयले त्यो एक गलत साबित भयो भने त सजायको व्यवस्था पनि राख्नुपर्छ र त्यो स्वघोषणालाई स्पष्ट हामीले अभिलेखमा राख्नुपर्छ। एक दोस्रो कुरा, यहाँ एउटा कुरा के आएको छ भने नागरिकता प्रदान गर्ने क्रममा अफिसहरूले, जिल्ला प्रशासनले, सिडिओहरूले ढिलासुस्ती गरिदिने, त्यसकारणले नपाएर दुःख पाइरहेको छ पब्लिकले धेरै ठाउँमा भने त्यसलाई कुनै समयबद्ध गरिदिनुपर्छ भन्ने कुरा ठिक हो भन्ने लाग्छ मलाई। अस्ति मान्य मन्त्रीजीले पनि यसलाई स्वीकार्नु भएको छ कुनै होइन, ढिलासुस्ती भयो दिन मनसायगत रूपमा यदि पाउनु पर्ने नपाइरहेका हो भने त्यसलाई त हटाउनुपर्छ। त्यसका निमित्त मलाई लाग्छ दुईटा किसिमले हेर्नुपर्छ। एउटा त मान्य मन्त्रीले पनि अस्ति भन्नुभएको छ के भने नागरिकता पाउने प्रक्रियालाई छिटो गर्नका निमित्त एउटा डेस्कको व्यवस्था गर्छु भन्नुभयो। अनेक व्यवसायकर्ताहरूलाई पनि त यो वान स्टप, यो एकल बिन्दु सेवा केन्द्र भनेको छ, एक वान डोर सिस्टम भनेको छ, त्यो यदि ल्याउनु हो भने त्यसले काम गर्छ। त्यसमा सबै डकुमेन्ट हेर्ने र डकुमेन्ट फुलफिल ठिक छ भनेपछि त्यसलाई पनि समय धेरै दिनु जरुरी छैन। त्यसलाई त मलाई लाग्छ त्यही एक दिन या दुई दिनभन्दा बढी लाग्नु भएन। सबै कुरा पुगिसकेको छ, नपुगे हो भने यो पुगेन ल्याऊ भन्नु पर्यो र पुगिसकेपछि सबै कुरा ठिक छ भने त्यसले कति समय लगाउने एउटा। र अर्को आशंका भयो, भेरिफाई गर्नुपर्ने भयो, दिनका निमित्त दिँदा गल्ती पो हुन्छ कि भन्ने कुराको भेरिफिकेसन गर्नुपर्ने समय हो भने लिन सकिन्छ। तर भेरिफिकेसन गर्ने भने दिँदै नदिने, दिने हो भने दिने, नदिने भने नदिने, त्यसलाई पनि समयमा बाँध्नुपर्छ। कसैको विवेकमा राख्नु भएन।
त्यो स्पष्ट गरिदिनका निमित्त 15 दिन या 20 दिनभन्दा बढी नराख्ने र त्यसरी राख्ने हो कि भन्ने लाग्छ है मलाई। यो समयले तोक्दा के हुन्छ त भन्दाखेरि पाउनु पर्नेले पनि महिनौ नपाउने, वर्षौँ नपाउने, पाउँदै नपाउने, त्यसो किन? त्यसकारण उसले पेस गरिसक्यो आफ्नो डकुमेन्टहरू भने त्यसलाई राख्दा मलाई एउटा समाधान हुन्छ भन्ने मलाई लागिरहेको छ है यो। र अर्को कुरा मलाई के देखियो भने यो सिफारिस कहिलेकाहीँ के हुन थाल्यो भने यो दुराशयवश कसैले नपाउनु पर्नेलाई पनि सिफारिस दिइदियो, उसले जनप्रतिनिधिले दिने सिफारिसहरूमा पनि गल्तीहरू देखिरहेको छन् नि, गलत भएर सजाय पनि पाइरहेका छन् नि। त्यसकारण त्यो अवस्थालाई पनि हामीले कम गर्नका निमित्त गर्नुपर्ने के देख्छु म भने कुनैको सिफारिस मुचुल्का चाहिने हो भने गाउँपालिकाको अध्यक्ष सम्बन्धित वडाको वडा अध्यक्षको सिफारिस लिए पनि पाउनुपर्ने मान्छेले नपाएको देखिया हो भने दिन सकिन्छ, तर त्यसमा थप्नुपर्छ। अस्ति यो संशोधन क्रममा कसै कुनै मान्यजीले भन्नुभएको छ के भने त्यो सन्धियारको मुसुल्का सन्धियारको सिफारिस सबभन्दा ज्यादा नजिकको सिफारिस हुन्छ, वडा अध्यक्ष टाढै रहन्छ, गाउँपालिका अध्यक्ष अझ कति टाढा हुन्छ। त त्यसले गलत सिफारिस गरिदिने कुरालाई कन्ट्रोल गर्नका निमित्त सन्धियार भनेको उसको जग्गासित घरसित जोडिएको सन्धियारलाई थपिदियो भने त्यो गलत हुने सम्भावना कम हुन्छ। त्यसकारण यो पनि थप्नुपर्ने कुरा मलाई ठिक लाग्यो है, त्यसलाई पनि राख्दाखेरि यो त्रुटि हुने समस्याहरू रोकिन्छन्। अर्को कुरा मलाई के लाग्यो भने यहाँ हेर्नुहोस्, एउटा यो आमा र अहिलेसम्म हामीले पिताको बुवाको नामबाट मात्रै नागरिकता दिने गरेका थियौँ, किन भन्दा वास्तवमा यो सोचको फरक हो, पितृसत्तात्मक सोचका कारणले बसेको परिपाटी हो त्यो। त्यसकारण अहिले नयाँ कुरा के आयो त भन्दा समान अधिकारको कुरा पनि आयो र आमाको नामबाट पनि दिनुपर्छ भन्ने आइरहेको छ। त्यसलाई अस्वीकार गर्नु मिल्दैन, तर दुवैलाई राख्दा के हुन्छ? किनभने आमाको नामबाट मात्र राख्दाखेरिका केही कम्प्लिकेसनहरू आउँछन् है समाजमा, र बुवाको नामबाट राख्दा मात्रै त आइसक्यो समाज हो, त्यसकारण आमाको पनि चाहिन्छ भने हो नि। त्यसकारण अहिलेको अवस्था के हो त भन्दाखेरि अहिले यही हाम्रो छलफलको क्रममा एउटा कुरा फेरि उठ्यो सिरियस ढङ्गले, के भने बुवाले म मान्दै नमान्ने सिफारिसै नदिने छोरालाई अथवा छोरीलाई नदिएर बस्ने, बुवा छोरा छोरी र आमाले पनि भनिरहेको छ मेरो बुवा त्यही हो भन्छ, तर बुवाले मेरो होइन भनिदियो। अब सत्य त आमा हो, बुवा त के हो भन्दैछौँ हामी, विश्वास मात्रै भन्दैछौँ। अब यो विश्वास जसमा थियो उसले नै अविश्वास गर्यो भने के हुन्छ? अहिले हेर्नुहोस्, यो व्यवहारिक कुरा हो र यसलाई कहीँ कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो के हो त भन्दाखेरि यदि सम्भव छ भने नागरिकताको फर्मेट बदलाउन के भयो, नागरिकता फर्मेटमा बुवाको नाम आमाको नाम दुवै राख्दा हुन्छ। यसो गर्दा भाग हिस्साको समस्या रहँदैन। यो दुराशयको बाबु भएर पनि बाबु होइन भनेर हिँडिदिने कुरा अहिलेको दुःख भइरहेछ नि। त्यस कारणले यो समस्याको समाधान गर्दा मलाई भन्नु दियो है।
यो बुवा विश्वास हो भन्ने कुरा सार्वभौम सत्यका रूपमा पुगियो भने समाजको स्थिति के हो?
त्यो म भन्दैछु। त्यसकारण हामीले आमाको नामबाट दिने कुरामा दुई मत भएन, दिन पाउँदा हुन्छ, दिनुपर्छ। त्यो समान अधिकारको कुराले पनि दिनु पाउँछ। तर त्यो यदि त्यसमा पनि दुराशय भएर त्यसको दुरुपयोग हुन थाल्यो, दुवैको सहमति पनि हुनसक्छ कहिलेकाहीँ, त्यसो भयो भने त्यसलाई रोक्नका निमित्त मैले के भन्छु भने बुवाले आफ्नो नाम बताउनै नचाहने समस्या त देखियो, धेरै साथीहरूले भनिसक्नुभयो हिजो अस्तिको संशोधनमा, त्यो एउटा समस्या भइरहेछ भने त्यसले थप समस्या के ल्याउँछ, बुवा भाग हिस्सा दिनुबाट बच्न चाहन्छ, सन्तान माने त भाग हिस्सा दिनु पऱ्यो, त्यसबाट बच्न लागि पनि गरिसकेका हुनसक्छ, म त होइन बुवा भनिदियो। अब आमाले पायो, अब आमाले कहाँ पाउँछ त हिस्सा, आफ्नो र आफ्नो छोराछोरीको हिस्सा आफ्नो माइतमा क्लेम गर्न थाल्छ फेरि, त्यसले एउटा अव्यवस्था समाजभित्र आउँछ, पाउनु त पऱ्यो कहीँबाट। त्यसकारण यो विषयलाई समाधान गर्नेको निमित्त बुवा र आमा दुवै राख्दा के हुन्छ, यसले मलाई लाग्छ अझ सुव्यवस्था हुन्छ। यो दुराशा र दुरुपयोगले ल्याउने अव्यवस्था, सामाजिक अव्यवस्थाबाट हामी बच्छौँ। सामाजिक अव्यवस्था म जसलाई भनिरहेको छु त्यसबाट बच्नका निमित्त यसरी राख्दा दुवैको समान हक पनि स्थापित भयो, नर र के अरे पुरुष र महिलाको समानता पनि स्थापित हुने भयो र यसबाट उत्पन्न हुन सक्ने जानी नजानी आशय दुराशय सहित यो समस्या भोलि बस्नलाई अहिले के छ भने आमाले के हो, छोरीले पनि समान हिस्साको हकदार हो नि, अहिले त संविधानले भनिसकेको छ। अब त्यो समान हिस्सा विवाहित भएपछि हुँदैन भन्ने पनि भनिएको छ। अविवाहितका निमित्त त्यो होला, तर बुवाको पत्तै नहुने छोराछोरीले कहाँ गएर गर्ने भनेर उसले आफ्नो क्लेम माइतीसित गर्न थाल्यो भने पनि त्यो समस्या आउँछ। त्यसकारण यसो गर्दा के हुन्छ भन्ने मेरो एउटा सुझाव हो, सकिन्छ भने यहाँ राख्न सकिएला जस्तो लाग्छ मलाई। अब म एनआरएन र उसको लागि मात्र संक्षेपमा भनिदिन्छु के भने एनआरएन र ब्रिटिस गोर्खाको विषय साँच्चै भने पनि नेपाली नै हुन् र नेपालीहरू आफ्नो देश सम्झेर नेपालमा लगानी लगाउन आउँछन् एनआरएनवाला भने दिनुपर्छ। व्यापक छलफल भयो, हामीले संविधानमा पनि व्यवस्था गरिसकेका छौँ, तर उनीहरूलाई राजनीतिक अधिकार बाहेक दिने कुरा पनि सहमति भइसकेका छ। अब केमा छ त उनीहरूको गुनासो अहिले असहमति र अहिले पनि असन्तुष्टि भन्दा उनीहरू लगानी लगाउन हाम्रो देशमा आउन चाहन्छन् भने हिजो एउटा राम्रो कुरा के गर्यो भने राज्यलाई, नेपाललाई एनआरएनको आवश्यकता हो, एनआरएनलाई नेपालको आवश्यकता होइन पनि भनिदियो। हिजो भनेको छ, हिजो बोल्दाखेरि एउटाले के भन्यो भने राज्यलाई एनआरएनको आवश्यकता हो, एनआरएनलाई राज्यको आवश्यकता होइन। हामी त कहीँ न कहीँ त छँदैछौँ। त्यसकारण हामीलाई यहाँ आउँदा हामीले लगाउने लगानीमा तपाईँहरू कन्जुसाइ किन गर्नुहुन्छ? नेपाली लगानीकर्ताले नेपालको पुँजी बाहिर लैजान सक्दैन, यो अहिलेको कानुन हो। तर हामी बाहिरबाट आउँदैछौँ, विदेशी मुद्रा भित्र आउँदैछौँ, विदेशी मुद्रा लगानी लाग्छौँ हामी कुनैमा भने हामी त्यो पुँजी बाहिर लगाउन लैजान पाउने सुविधा उनले खोजेका छन्। त्यो सुविधा दिन अहिलेको कानुनले दिँदैन। अब यो हाम्रो नागरिकतासँग जोडिया विषय त होइन, तर त्यो उनीहरूले खोजेको कुरा यो विषय आइसकेका हुनाले उनीहरूलाई यो र हामी व्यवसाय लगाउन घर जग्गा खरिदको निमित्त हामीलाई असुविधा भएन भन्छ, नागरिकता नभए त त्यो सुविधा अहिले छैन हाम्रो नेपालमा। त्यसकारण यो भूमि सम्बन्धी र लगानी सहजीकरण सम्बन्धी ऐनमा यो विषयहरूलाई सम्बोधन गर्न मिल्छ भने त्यहाँ गरिदिए भइगयो। लगानी हाम्रो यहाँसित नागरिकतासित उनीहरूको त्यति सिधै सरोकार होइन एनआरएनको। अब सिधै सरोकार भएको ब्रिटिस आर्मी छ। ब्रिटिस आर्मीका मानिसहरू एउटा विशेष सम्झौताले 1816 को सम्झौताले भारतसित सम्झौता भयो, ब्रिटिस कम्पनीले रुल गरिराखेका ठाउँ भारतमा, र उनीहरूले नेपाललाई पनि भारतमा भर्ना लिन थालेर द्विपक्षी भयो। तर यदि त्यसो हो भने हामी दिन सक्ने के रहेछौँ त भन्दाखेरि अस्थायी आवासीय भिसामा रहने र ग्रिन कार्ड मात्रै बसेका मान्छेहरूलाई हामीले दिएकै छौँ, दिन सक्छौँ। त्यहाँ छोडेर आउँछन् भने पनि नेपाली नै हुन्, पुनः नेपाली हुन सकिने त्यो व्यवस्था पनि अहिले छँदैछ। त्यसकारण त्योभन्दा बाहेक हामी दिन सक्ने अवस्था खुला धेरै गर्न थाल्यौँ भने हाम्रो चितबहादुरजीले पनि भन्नुभयो, दक्षिण मात्र होइन, उत्तर पनि होइन, पूर्व पश्चिम कहीँबाट पनि त्यो खोज्दै आउन थाल्यो भने हामीले के गर्न सक्छौँ, सक्नु सक्दैनौँ, के अवस्था आउला पनि ध्यानमा राख्नुपर्ने विषयलाई पनि मनमा राख्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यी दुईटा विषय, यो उनीहरूको अर्को यो स्टर्लिङ पाउन्डमा नेपालमा आउन रोकिराखेको छ, त्यो पहिला इन्डियामा जान्छ, स्टर्लिङ पाउन्डमा इन्डियामा जाने उनीहरूको पैसा, अनि नेपालको राष्ट्र ब्याङ्कमा हिन्दी के अरे आइसी आउने। यदि त्यसो हो भने यसको यो सम्झौतामा कहीँ लेखिया हो भने हामीले सम्झौतैमा सम्झौता गर्नुपर्ने हुन्छ। हामी यो चेन्ज गर्न सक्दैनौँ, स्टर्लिङ पाउन्डमा हामी सिधै आउन नसक्ला। यदि त्यसो छैन भने हामीलाई के गर्नुपर्छ, गोर्खा ब्रिटिस गोर्खाहरूको आउने जुन रोयल्टी छ वा उनीहरूले पठाउने रकम छ त्यो सिधै हाम्रो राष्ट्र ब्याङ्क मार्फत आउने व्यवस्था चाहिँ गर्नुपर्छ। यसमा के हो समस्या, सम्झौता पनि छ भने हेर्नुपर्छ, त्यसमै हो भने मात्रै हो। मैले यति भने ब्रिटिस गोर्खाको बारेमा र यसको बारेमा र नागरिकताको सम्बन्धमा। हस्, धन्यवाद।
सम्पूर्ण कर्मचारी मित्रहरू, यो नागरिकता नेपाल नागरिकता ऐनलाई संशोधन गर्न आएको यो दोस्रो संशोधन विधेयक बारेमा हामी अहिले छलफल गरिरहेका छौँ। धेरै कुराहरू हामीले यो संशोधनकर्ता मान्य सदस्यहरू साथीहरूसँग सल्लाह सुझाव प्राप्त गऱ्यौँ। हामीले सरकारवाला साथीहरूलाई पनि हामीले बोलाएर केही केही छलफल गऱ्यौँ। अब धेरैको सुझाव पनि के प्राप्त भएको छ त भन्दाखेरि यो चाहिँ कमसेकम आजको समस्या जति चाहिँ यो नागरिकता विधेयकले समाधान गर्न सकोस्, आज आएको समस्यासम्म। भोलिका कुरा त पछि नयाँ कुरा होलान्, आजसम्म देखा परेको समस्यालाई चाहिँ समाधान गर्न सकोस् र त्यसरी नै यो नागरिकता ऐनलाई समृद्ध बनाउनुपर्छ भनेर सल्लाह सुझावहरू आएका छन्। म यो दफामा प्रवेश गर्नुभन्दा अगाडि मैले पाएका केही तथ्यहरूको बारेमा पनि केही कुराहरू राख्न चाहन्छु। संविधान सभाको सदस्यको हैसियतले मैले 9 जना त्यति बेलाका संविधान सभा सदस्यहरू साथीहरूको नेतृत्व गरेर म लासा गएको थिएँ र त्यहाँ नेपालीहरूको एउटा ठुलो जमातले हामीलाई स्वागत पनि गरे। तर हामीले उनीहरूको अनुहार हेर्दा, उनीहरूको बोलीचाली हेर्दा त ती नेपाली हुन् जस्तो पनि लागेन, किनभने ती बसेका छन्, तीको भाषाभाषी भइसकेका छन्। तर उनीहरूले के भने भने हामी धेरै वर्षदेखि यहीँ आएर बसेको र हामी नेपाली नै हौँ। 2000 सन् 1959मा तिब्बत चीनको अङ्ग बनिसकेपछि त्यहाँ बसेका जो पहिलेदेखि व्यापारको सिलसिलामा बसेका नेपालीहरूलाई तपाईँहरू कुन देशको नागरिक हुने, तपाईँले नागरिक बन्नलाई रोज्न पाउनुहुन्छ, चीनको बन्नुहुन्छ या नेपालकै बन्नुहुन्छ भनेर सोधिएको थियो। सोद्धा त्यति बेला मलाई दिएको सङ्ख्या 275 जस्तो लाग्छ। हामी 275 जना जतिले चाहिँ हामी नेपालकै नागरिक भएर बस्न चाहन्छौँ। हामी हाम्रो बाजेहरू व्यापार व्यवसायको सिलसिलामा यहीँ आए, यहीँ बसे। हामी पहिला अब सुनकोदेखि लिएर गएर अनेकौँ व्यापारहरू चल्थ्यो नेपालसँग, त्यही सिलसिलामा हामी आएर बसेका हौँ। अब यहाँ बस्दै जाँदा यहीँ बिहेबारी गऱ्यौँ, यहीँ बच्चा जन्मे। हेर्दा तपाईँले हामीलाई देख्दाखेरि हामीलाई टिबेटियन जस्तै देख्नुहुन्छ, तर हामी नेपाली हौँ। हाम्रो अझ कोही कोहीले त पुरानो बाजेको पालाको त्यो नागरिकता जस्तो केही निसाहरू पनि देखाए। त्यो समस्या पनि आज हाम्रो नागरिकताको समस्या छँदैछ है। अहिलेसम्म पनि मैले त्यहाँ बसेर आउने कन्सुलर साथीहरूसँग सोद्धा अहिलेसम्म पनि त्यो समाधान भएको छैन। एउटा मैले यो केस केही समय अगाडि थाइल्यान्डमा बसेका नेपालीहरूसँग मेरो भेट भएको थियो। नेपाली एकजना साथीले त्यहीँ थाइल्यान्डमा बसेर नेपालीका समस्याको बारेमा PhD गर्दै हुनुहुन्छ कि एकजना साथी दोलखाका साथी हुनुहुन्छ। उहाँले त्यो थाइल्यान्डमा बसेका नेपालीहरूको पुस्तकहरू, त्यहाँका सबै साहित्यिक कुराहरूदेखि लिएर धेरै केही पुस्तकहरू पनि मलाई दिनुभयो र उनीहरू पनि भन्थे हामी नेपाली हौँ, हामी विश्वयुद्धमा आउने क्रममा हामी यतै छुट्यौँ, हामीलाई कसैले खोज्दा पनि खोजेन, हामी खोजेर कहाँ जाने हो, कुनै टुङ्गो पनि भएन, हामी अड्केर बस्यौँ, हामी नेपाली हो। यसै गरी बर्मामा कोही युद्ध लड्ने सिलसिलामा, कोही व्यापार व्यवसाय खेती गर्ने सिलसिलामा बर्मा, भारतको आसाम पुगेका नेपालीहरू पनि थुप्रो छन्। त्यो बर्मामा बसेका नेपालीहरू पनि धनाढ्य छन्, राम्रो छन्, हैसियतदार छन्, तर अब ती नेपाली हुन्, तर त्यो नेपालीको तिनसँग पनि नागरिकताको समस्या छ। अब हुँदै गएपछि नागरिकताको समस्या भुटानीहरू, जो भुटानीहरू नेपाल आए, पूर्वमा बेलडाङ्गी लगायतका शिविरहरूमा बसे, त्यही आउनेहरू उताबाट आउने छोरीहरूले यता बिहा गरे, यताका छोरीहरूले उतासँग बिहा गरे। अब यी सबै हुँदै गएपछि नागरिकताको समस्या त्यहाँ पनि छ। र मेरै घर छेउमा, यही धादिङमा मेरै घर छेउमा दुईटा परिवार छन्, इन्डियाबाट आए, यहीँ बसे, यी नेपाली छोरीहरूसँग बिहे गरे, त्यो बच्चा जन्म्यो, त्यो बच्चा एकदम ब्रिलियन्ट केटाहरू निस्क्यो, डाक्टर पढ्न भनेर तयारी गर्यो, नागरिकताको कारणले पढ्न पाएन। अहिले ऊ घर बनाउने कर्मी भएर हिँडेको छ, ठेक्कापट्टा गर्छ, साइन्स पढेको छ है। अब हालत यस्तो छ। त्यसो हुनाले अहिले यस्ता देखिएका समस्याहरू चाहिँ कसरी समाधान गर्न सक्छौँ होला, यही विधेयकबाट हामी यसलाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा गम्भीरतापूर्वक सोच्नुपर्छ भनेर म मान्य मन्त्रीज्यूलाई भन्न पनि चाहन्छु। र विशेष गरी यहाँ कुराहरू पनि आयो, यो एनआरएनलाई हामीले नेपाली नागरिकता दिने भन्यौँ। हिजो गृहमन्त्रीज्यू हुनुहुन्थेन, अब गृह मन्त्रालयको सहसचिवले मन्त्रीज्यू बनेर उत्तर दिनु पर्ने अवस्था थियो हिजो। त्यहाँ उहाँले सहसचिवज्यूले भनेको कुरा त उहाँ संविधानको लाइनमा जे लेखेको छ, कानुनमा हिजो पास भएको कानुनमा
कामुक सचिवको रूपमा आउनु भएको थियो उहाँ, सचिव निमित्त सचिव।
त्यहाँ जे लेखेको छ उहाँले त्यही व्यक्त गर्ने हो, त्यहाँभन्दा बढ्ता त केही भएन। तर समस्या चाहिँ के छ त भन्दा नेपालीहरूलाई राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक सबै अधिकार पायौ तिमीहरूले भनेर हामीले नागरिकता दियौँ। त्यो नागरिकता दिएकाहरूको बारेमा मैले त अब माननीय गृहमन्त्रीज्यूलाई भन्न पनि चाहन्छु, अहिले उनीहरू व्यापार व्यवसाय गर्न, कम्पनी दर्ता गर्न, अब गएर के अरे जग्गा किन्न, कुनै काम पनि उनीहरूको त्यो हामीले दिएको अहिलेको नेपाली नागरिकता त्यो गैर नेपाली के अरे गैर आवासीय नेपालीलाई दिएको नागरिकता काम गरिरहेको छैन। त्यहाँ मालपोत कार्यालयले त्यो चिन्दैन त्यो नागरिकतालाई, र त्यो नागरिकताको आधारमा काम गर्न सक्ने स्थिति देखिँदैन। म त यो सामान्य कुरा हो जस्तो लाग्छ। एउटा सर्कुलर 77 जिल्लाको सिडिओ कार्यालयमा एउटा सर्कुलर पठाइदिएर,
आधा घन्टा काम हो, आधा घन्टा काम हो।
त्यो सर्कुलर पठाइदिएर यसरी गैर नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई हामीले यसरी नागरिकता दिएका छौँ, यो नागरिकताको आधारमा यो आर्थिक सामाजिक होइन यी अधिकारका यी कुराहरू चाहिँ गर्न पाइन्छ, गर्न दिए हुन्छ भनेर लेख्दा के बिग्रने हो? यस्ता खालको कुराहरू पनि हामीले समाधान पनि गर्दै जानुपर्छ भन्ने लाग्छ। गृहमन्त्रीज्यूले भन्दा मलाई लाग्छ त्यो अख्तियारको दुरुपयोग जस्तो पनि हुँदैन होला। अख्तियार आजकल अख्तियारको कुरा अब रातो घरको डर हुने जम्मैलाई हुने भएको छ होइन, तर त्यो डराउनु पर्ने कुरा होइन। यो हामीले नागरिकता चाहिँ दिने, त्यो नागरिकता चाहिँ तिम्रो गोजीमा राख, तिम्रो गोजीमा राख, यो पायौ एउटा नयाँ कुरा पाछ हो भनेर यसो बेला बेलामा झिकेर हेर्ने साधन त होइन होला नि त। त्यस हुनाले त्यो कुरामा पनि हामीले समाधान गर्दै जानुपर्छ। यो सानो कुरा हो, सानो कुरा हो, तर त्यो सानो कुरा समाधान नगरे बापत गैर आवासीय नेपालीहरू एउटा ठुलो सङ्ख्याका नेपाल सरकारले यति सानो काम पनि गरिदिएन भनेर रुष्ट भइरहेको हामी देख्छौँ। त्यस हुनाले यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो संशोधनको हिसाबले मैले राखेका संशोधनहरू त हामी समूहमै थियौँ। समूहमै भएको हुनाले माननीय प्रकाश ज्वाला जी, भानुभक्त जोशीजीले आएरै यो संशोधनको सन्दर्भमा राख्नुपर्ने विषय राख्नु भएको छ। मैले त्यसको बारेमा अरू थप व्याख्या गर्नु पर्दैन, किनकि हाम्रो एउटा सामूहिक संशोधन थियो, हामी समूहकै रूपमा हामीले लेखेर दिएका छौँ र हामी यो तीन चारवटा विषयमा हामीले सम्झेर लेखेका छौँ। त्यस हुनाले अब यहाँ केही साथीहरूले संशोधनका सन्दर्भमा केही कुराहरू राख्नु भएको छ। नेपालको नागरिक आमाबाट जन्म भई नेपालमै बसोबास गरेको नेपाली नागरिक बाबुले नागरिकता लिने प्रक्रियामा सहयोग नगरेको, सम्पर्कमा नरहेको, शनाखत गर्न नआएको, यस्ता केसका कारणले पनि नागरिकता नपाएका घटनाहरू छन्। त्यस्तोलाई त हामीले यो शनाखत गर्न नआउने आदिलाई त हामीले कुनै न कुनै खालको कारवाही, शनाखत गर्न नआउने त्यो बाउलाई अथवा त्यो आमा होला, तिनको भएको सम्पत्ति रोक्का गरेर राखिदिएपछि त शनाखत गर्न आइहाल्ला नि, त्यही सम्पत्तिकै कारण त होला नि नदिया समस्या होला। कहीँ न कहीँ त्यो कारवाहीको एउटा प्रोसेस पनि चाल दियो भने समाधान निस्किन्छ कि, यतातिर पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। र यो यद्यपि अहिले हामी छलफलमै छौँ, यसका कैयौँ दफा दफामा हामी फेरि प्रवेश गरेर छलफलमा रहनेछौँ। अहिले हामीले राखेका संशोधनका विषयहरूलाई यही ढङ्गले प्रस्तुत गर्ने हो। मैले मेरा टिमकै भएका अरू साथीहरूले नै राखिसकेका हुनाले यसको बारेमा अरू समय खर्च गर्नु परेन।
18-19 जना जस्तो लाग्छ हेर्दाखेरि छुटेको। उहाँहरूलाई पनि एकपल्ट चान्स दिउँ, किन हामीले खोज्दै खोजेनन् अथवा अन्तिम चान्स पनि दिएनन् भन्ने कुरा हुनसक्छ भन्ने मेरो प्रस्ताव छ, त्यसमाथि ध्यान दिउँ एउटा। अर्को त्यस पछाडि यो इस्युमा अनि त्यसपछि अझै क्लियर दफावारमा जाँदा राम्रो होला भन्ने मेरो ऊ लाग्छ, विचार हो। अर्को यो विदेशमा खास गरी नागरिकतामा रहेको अहिले समस्या, जे अहिले हामीले यो जुन संशोधन आएको छ त्यो संशोधनमा यसो हेर्दाखेरि खास गरी आमाको नाउँबाट नागरिकता नपाउने कठिनाई जुन देखा परेको छ त्यसलाई बढी से बढी कसरी सम्बोधन गर्ने भन्ने सानो त्यो दृष्टिकोणले आएको जस्तो लागेको छ। तर नागरिकता समस्या त यहाँ विकराल देखिन्छ अहिले हामीले कुराहरू गर्दै गर्दाखेरि, र यो संवेदनशील पनि हो, नेपालको कन्टेस्टमा अलि संवेदनशील विषय पनि हो, हरेक देशलाई होला, तर नेपाल अझै यस्तो अवस्थामा छ कि हामीले कसरी नागरिकता अहिले उठिरहेका कुराहरूलाई हेर्ने नै हो भने पनि कसरी जाने विचार गर्ने, धेरै कुराहरूको पक्षहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। मैले उदाहरणको रूपमा के भन्छु भने अहिले ब्रिटिस गोर्खाको स्थिति आएको छ, त्यसै गरी के अरे गैर आवासीय नेपालीहरूको कुरा आएको छ, त्यो समस्यालाई कुन ढङ्गले समाधान गर्ने? ब्रिटिस गोर्खाको एउटा समस्या होला, मलाई लाग्छ ब्रिटिस गोर्खाको पनि अरू धेरै समस्या होइन, अरू धेरै चिन्ता होइन। उहाँहरूको चिन्ता के हो भने बुझ्दै गर्दाखेरि आफ्नो त प्रायः आवासीय मात्रै छ, आवासीय सुविधा मात्रै हो अहिले दिएको, त्यस कारणले त्यस्ता धेरैले त्यहाँको नागरिकता लिनु पनि भएको छैन जस्तो लाग्छ, केहीले होला तर त्यस्तो अङ्गीकृत पनि ल्याएको छैन। तर छोराछोरीहरूको हिजो पनि भन्नुभयो, छोराछोरीहरूको चाहिँ अलमोस्ट त्यहाँको सुविधा, त्यो देशले नागरिकलाई दिने सुविधा जुन प्राप्त गर्नको लागि अङ्गीकृत नागरिकता लिएका छन्, त्यो सायद नेपालमै जन्मेको पनि हुनसक्छ, त्यही पनि जन्मेको, त्यही सैनिक त्यहीँ अवस्था रहेको बेलामा काम गर्दा गर्दै जन्मेको अवस्था पनि हुनसक्छ। तर त्यस्ता नागरिकहरू पनि चाहिने त्यहाँ नागरिकता भएर बसेको हो, उनीहरू अनागरिक भए हाम्रो, अर्थात् यहाँ उहाँको जे जस्तो अवस्था छ त्यसको वारेस भएन, चिन्ता उहाँहरूलाई त्यो हो मलाई लागेको, त्यो अर्थसँगै जोडिएको विषय हो, त्यसको वारेस भएन। यहाँ त आफू पछि को वारेस छ? अब त विदेशी भइहाल्यो छोराछोरी, त छोराछोरी विदेशी भएपछि त यसको वारेस को हुने हो यहाँको भन्ने एउटा चिन्ता कहाँ कहाँ भित्रबाट त्यो पनि हो जस्तो लाग्छ। त्यस कारणले यसलाई कसरी समाधान गर्ने हो, त्यो वारेस मानिदिने अवस्था। अब त्यसलाई सबैले नेपाली नागरिक बनाइदिने हो भने पनि यसरी त अघि चित्रबहादुर दाइले भने जस्तै हुन्छ, त्यो फेरि मान्यजीले भने जस्तै हुन्छ, सबै विदेशी नेपाली हुन्छन् अनि यहाँ नेपाली रहेकाहरू चाहिँ नि आउटलेटमा गएर बसेका हुन्छन्, आउटलेट हुन्छन् भनौँ, त्यो एक प्रकारले त्यस्तो हुन्छ, आउटलेटको अवस्था बसाइ हुन्छ। हो, यो पनि एउटा संवेदनशीलता अवस्था हो, देशको अन्य पक्षसँग जोडिएको। मैले यसलाई यस कारण भन्छु कि यो नागरिकता त्यस पछाडि त्यहाँबाट आउने, अनि अर्को एउटा समस्या हाम्रो जे सिस्टम छ, जे समाज छ, जस्तो प्रकारको अहिलेको सिस्टम आदि इत्यादि जे छ त्यसले त्यसमा पनि असर पर्न सक्ने स्थिति हुन्छ। जस्तै गैर आवासीयहरूको पनि त्यो एउटा समस्या छ, यहाँ त सम्पत्ति त ल्याउने, ल्याएपछि गैर आवासीय नेपालीहरूका छोराछोरीहरू त धेरैजसो त विदेशका नागरिक छन्, विदेशमा भएका नागरिक छन्, कतिपयले आफूले नागरिकता लिएका छैनन् तर छोराछोरीहरूको नागरिकता त विदेशमा राखेका छन्, लिएका छन्। अनि उनको पनि त्यो चिन्ता के हो भने यहाँबाट मैले सम्पत्ति पनि लान नपाउने, यहाँ लगाएको पुँजी लिएर जान पनि नपाउने भयो, र यहाँ रहेको पुँजी हो मेरो वारेस पनि नहुने भयो। मैले हिजो त्यो 21 के अरे 42 खरब रुपियाँ आउँछ तपाईँहरूलाई, अर्थात् नेपालको के अरे बजेटको दोबर पैसा आउँछ भनेर साथीलाई नै सोधेँ, तपाईँको चिन्ता केमा हो? पहिले आउँछ कसरी सम्भव त्यो देखाउनुहोस्, प्रमाणित हुनु पऱ्यो नि, पैसा यति आउँछ, त्यहाँ यति सम्पत्ति छ, त्यो सबै भर्रै आउने स्थिति हो वा त्यसलाई म्यानेज गर्ने सिस्टमले हो, एउटा कुरा हो। त्यस कारणले त्यो पनि एउटा संवेदनशील विषय हो। त्यस कारणले त्यो मैले बुझेको उहाँहरूले यहाँ ल्याएको सम्पत्ति बाहिर नलग्ने भए यसको त मेरो वारेसको हो भन्ने प्रश्नै उहाँहरूको बढी हो, मलाई त्यतातिरको चिन्ता बढी हो। त्यसको म्यानेज नागरिकता दिएर हुने हो कि अर्को ढङ्गले हुने हो, त्यो म्यानेज गर्नुपर्ने हुन्छ। नागरिकता दिएर हुने, नेपालको नागरिकता दिएरै हुने हो भन्ने जस्तो त मलाई लाग्दैन। त्यसको म्यानेज अरू ढङ्गले पनि गर्न सकिन्छ, त्यतातिर त्यो प्रविधिमा सरकारले सोच्नुपर्छ भन्ने कुरा हो, एउटा पाटो यो पनि त्यस्तो लाग्छ मलाई। यस कारणले यस विषयहरू अलिक गहन विषयहरू छन्, यसबारेमा गृह मन्त्रालयले अलिक गम्भीर भएर हो, तर समस्या छ, त्यो कारणले पनि रुकेको पनि छ। हामीले हाम्रै नेपालीहरूलाई आकर्षित गर्नुपर्नेछ, जो एनआरएन हुनुहुन्छ उहाँहरूलाई आकर्षण गर्नुपर्नेछ, ल्याउनु पर्नेछ।
त्यसले देशको विकासमा 42 खरब नभए पनि 5 खरब होला, आउने अवस्था भयो भने पनि त्यो देशलाई चाहिँ राम्रै टेवा हुन्छ, 10 खरब होला त्यो आउने टेवा राम्रै होला। तर त्यसमा विचार गर्ने कुरा के हो भने त्यो प्राथमिकता दिँदा दिँदै पनि दिनुपर्छ, दिए तापनि त्यसमा सोच्ने उनीहरूलाई पनि त्यो सरलता होस् र नेपाली पनि भइरहँ, त्यहाँ नेपाल विदेशमा रह्यो भने पनि उही नेपाली भन्ने किसिमको चाहिने भावना उहाँ तिनका छोराछोरीहरू पनि जागी नै रहोस्, त्यस्ता प्रविधि अपनाइ मात्रै दिनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यतातिर पनि ध्यान दिउँ, उहाँहरूको समस्याको कुरा पनि त्यो एउटा छ। अब ब्रिटिस गोर्खाको पनि समस्या मैले अघि भने त्यस्तै हो, ब्रिटिस भनिसकेँ। अब यसरी तर एउटा कुरा के हो भने त्यो सँगसँगै जसरी बर्मामा रहेका नेपाली होस् अथवा चाहिने आसाममा रहेका नेपालीहरू हुन् या दार्जिलिङ लगायतका यी क्षेत्रहरूमा जति नेपालीहरू छन् ती माइग्रेट भएर आउने नेपाली हुने अथवा आमा छोरा यो कन्डिसनहरूलाई हामीले विचार गर्नुपर्छ। कसरी एकैचोटि वंशजको आधारमा नागरिकता दिने, बिहा यहाँ गरेको छ, यहाँबाट हाम्रो बिहाबारी छिमेकमा प्रशस्त चलेको छ हैन, त्यो सम्बन्ध चलेको छ, त्यसपछि छोडेर आउने सम्बन्ध पनि चलेको छ, त्यसलाई विचार गरेर अनि आमाको नाउँबाट नागरिकता दिँदाखेरि पनि ती छोरा बिहा गरेर गएको तर छोडेर आएको, आमा त नेपाली नागरिक त हुने नै भयो, अहिले पनि हामी यहाँ बस्दै छलफल गर्दै थियौँ, त्यसो छोराछोरीलाई के आधारको नागरिकता दिने, बाबु विदेशी, छोरो नेपाली, आमा नेपाली, अनि छोडेर आएको छोराछोरीको नागरिकताको हैसियत के हुने, वंशज हुने कि अङ्गीकृत हुने? यस कारणले वंशजै दिने हो भने डाइरेक्ट त्यसले पार्ने अर्को इम्प्याक्ट के हुने हो? यस कारणले यी सबै कुराहरूलाई विचार गरेर नागरिकता बडो संवेदनशील छ मैले भन्न खोजेको हाम्रो। तर कुनै पनि नेपाली चाहिँ छुट्नु हुँदैन। त्यस कारणले यी कुराहरू समस्याहरू हुँदा हुँदै पनि प्रशस्त, मैले अस्ति पनि भनेको थिएँ, अहिले फेरि दोहोऱ्याउँछु म त्यो, कि वास्तविक नेपालीहरू चाहिँ छुटेका छन् र हजारौँ हजार नेपाली नभए पनि नागरिकता पाएका छन्, नेपाली नागरिकता पाएका छन्। यो प्रविधिलाई चाहिँ अन्त्य गरिनुपर्छ, यसको निराकरण खोजिनुपर्छ। मैले किन भन्यो भने दलित लगायतका जे जोसँग केही छैन, कुनै आधार छैन, सपोर्ट छैन, उसले कुनै खर्च गर्न सक्दैन, त्यस्ताहरूको चाहिँ नागरिकता प्राप्त गर्न सकेका छैनन्। उसलाई जुन बेलामा आवश्यकता हुन्छ नागरिकता, त्यो बेलाको लागि खोजी गर्छन्, तर यी धेरै कानुनी अप्ठ्याराहरूले पाउने स्थिति देखिँदैन, उसलाई सपोर्ट पनि छैन। त्यसो हुँदाखेरि यो कुराहरूमा हामीले सोचेर कानुन बनाएर सुधार गरौँ। गृह मन्त्रालयसँग मेरो यो छ कि वास्तविक नेपाली छुट्नु हुँदैन, कुनै पनि हालतमा छुट्नु हुँदैन। त्यस्ताहरू जो नेपालमै बसेर सबै कुराहरू गरिराखेका छन्, अर्थात् नेपाली नागरिकता पाउनबाट असहज भइराखेका छ, विभिन्न बहानामा असहज भइराखेका छ, त्यसलाई दिनुपर्छ। तर गैर नेपालीहरूलाई मात्रै फेरि नेपालको सङ्ख्या ठुलो बनाउने, नेपालीको सङ्ख्या ठुलो बनाउने त्यो प्रविधि पनि अपनाउनु हुँदैन। धन्यवाद।
अहिले कतिपय संशोधनकर्ता मान्यज्यूले राख्नु भएको छ र अन्य मान्यज्यूहरूले पनि यो ठिक छ, यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुराको पनि आशय मैले पाएको छु। आमा मृत्यु भएको कारणले गर्दाखेरि पनि शनाखत गर्ने मान्छे पनि नपाइने र जसले गर्दा आफ्नो नजिकको पनि अभिभावक नभएको कारणले गर्दाखेरि यो समस्या चाहिँ आएको छ। यसको लागि मैले संशोधन विधेयकको दफा 3 को उपदफा क पछि 5 ख थप गरी निम्न व्यवस्था गर्ने भनेको छु। बाबु आमा वा 3 पुस्ताभित्रका व्यक्तिको मृत्यु भएको वा बेपत्ता भएको वा सम्पर्कमा नरहेको वा अरू कुनै कारणवश नेपाली नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको शनाखत गर्न 3 पुस्ताभित्रको व्यक्ति उपस्थित हुन वा गराउन नसकिएमा वा शनाखत गर्नुपर्ने व्यक्तिले शनाखत गर्न इन्कार गरेमा, कतिपय चाहिँ अवस्थामा शनाखत चाहिँ गर्नै पर्ने मान्छेहरूले पनि विभिन्न कारणले गर्दाखेरि शनाखत गर्न राजी नभएको चाहिँ पाइएको छ। गरेमा सम्बन्धित स्थानीय तहको प्रमुख वा सम्बन्धित वार्डको प्रमुखको शनाखतमा त्यस्ता व्यक्तिलाई यो बाध्यकारी चाहिँ गराइयो भनेदेखि नागरिकता प्राप्त गर्न सक्छन् भन्ने हिसाबले मैले व्यवस्था चाहिँ गर्ने प्रस्ताव गरेको छु। त्यस्ता व्यक्तिलाई नागरिकताको प्रमाणपत्र प्रदान गर्न सकिने भन्ने संशोधन प्रस्ताव चाहिँ मैले चाहिँ गरेको छु। यस्तो व्यवस्था भयो भने उल्लेखित प्रकृतिको कारणले नागरिकता प्राप्तिबाट वञ्चित नेपालीहरूले सहज ढङ्गले नागरिकता प्राप्त गर्न सक्दछन् भन्ने नै चाहिँ हो। यो सन्दर्भमा मैले संशोधनको सन्दर्भमा यति नै राखेँ र अर्को थप चाहिँ यो अलिकति चाहिँ संवेदनशील चाहिँ विषय भएको हुनाले थप केही कुराहरू पनि चाहिँ राख्न यदि यहाँहरूका सुझाव छन् भने राख्न मिल्छ भन्ने सुरुमै मान्य मन्त्रीजीबाट आएको हुनाले पनि मैले थप एउटा सुझाव चाहिँ कतिपय नामहरू आफ्नो वास्तविक नागरिकताको नामभन्दा अहिले चाहिँ 20-30 वर्ष 40 वर्षदेखि चाहिँ व्यक्तिले अर्को उपनामबाट चाहिँ व्यक्ति चिनिन्छ। यसलाई पनि यस्ता नामहरूलाई पनि चाहिँ सहज ढङ्गले संशोधन गर्न सकिने व्यवस्था जुन ऐनमा व्यवस्था गरियो भनेदेखि वास्तवमा धेरै व्यक्तिहरूलाई आत्मसम्मान हुन्छ भन्ने मलाई लाग्छ। यो व्यवस्था यो बेलायत, Australia, America, Japan, Norway, Canada, America, Bharat लगायत राजपत्रमा प्रकाशित गरेर पनि नाम चेन्ज गर्न सकिने प्रावधान चाहिँ रहेको मैले पाएको छु। जस्तै मैले उदाहरणस्वरूप मान्य सभापतिज्यू, 20 वर्षबाट 20औं 30औं वर्षदेखि फरक नामबाट नाम परिचित छ। जस्तै विभिन्न चाहिँ कलाकारहरू, जस्तै नेता भन्ने भनेदेखि प्रचण्ड, धेरै पुष्पकमल दाहाल प्रचण्ड भनिरहनु पर्ने नेपाली नागरिकतामा सबर पुष्पकमल दाहाल नै चाहिँ छ, अनि लोकप्रिय नाम प्रचण्ड भएको छ। यो हिसाबले सहज ढङ्गले चेन्ज गर्न पाइने भनेदेखि प्रचण्ड नागरिकता किन नराख्ने भन्ने कुरा पनि चाहिँ मलाई लाग्छ। यसै गरी अपमानबोधक नामबाट पनि मान्छे प्रताडित भएको मैले पाएको छु। जस्तै यो कुकुर्नी, कमिनी, कामिनी भन्ने पनि चाहिँ विभिन्न चाहिँ एउटा मिडिया पनि आएको थियो। यस्ता नामबाट पनि मान्छे प्रताडित भएको छ र यो व्यवस्था हामीले चाहिँ सहज ढङ्गले चाहिँ एकपटकलाई अथवा चाहिँ कुनै पनि समय चाहिँ गर्न सकिने त्यो प्रक्रिया पुऱ्याएर भन्ने राख्न सकियो भनेदेखि मान्छेलाई आत्मसम्मान हुन्छ भन्ने नै हो। यसै गरी अङ्ग्रेजी सर्ट फर्मबाट नाम धेरै व्यक्तिले राखेका छन्। हिजो पनि एनआरएनको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मलाई बिज्यो पनि, जस्तै टिआर चाहिँ आरके टिआर शर्मा अनि आरके शर्मा लगायतका, रामकृष्ण शर्मा भन्दाखेरि बिचमा छोडेर चाहिँ टिआर टिआर भन्दा भन्दै आरके आरके भन्दा भन्दै आरके नै भयो, नागरिकतामा लामो नाम छ तर परिचितमा अर्को हो। यहाँ कुनै चाहिँ तपाईँको चाहिँ अड्डा अदालतमा काम गर्नु पऱ्यो भनेदेखि फलानु नाम र फलानु नाम उस्ता उस्तै हो भनेर प्रमाणित गर्नुपर्ने झमेला त्यो हुँदा नाम नै मतलब यो परिवर्तन गर्न सकिने चाहिँ प्रावधान किन नराख्ने चाहिँ भन्ने नै हो। यस्तै गरी साहित्यकारहरूको नाम पनि चाहिँ परिवर्तन गर्न पाउने व्यवस्था गरियो भनेदेखि अझ मान्य सूर्यबहादुर थापाले पनि अस्ति मलाई यो राखिदिनु होला भन्नुभएको थियो, उहाँले पनि आफ्नो नाम सूर्यबहादुर थापा छेत्री, लामै सूर्यबहादुर थापा छेत्री भन्दा सूर्य छेत्री भन्दा मलाई चाहिँ अलि आत्मसम्मान हुन्छ यो हो भनेदेखि भन्ने खालको यस्ता धेरै कुराहरू छन्। यस्तो व्यवस्था पनि हामीले राख्न सकियो भनेदेखि चाहिँ व्यक्तिको आत्मसम्मान हुन्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। धन्यवाद।
लामो समयदेखि विभिन्न बेलाका ऐन संशोधन प्रक्रियामा सहभागी हुने मौका पाइरहेको कारणले पनि मेरो मान्य सभापतिलाई के अनुरोध छ भने यो नागरिकता ऐनले मान्यज्यूहरूले आफ्ना भावना राख्नु भएको छ, मैले पनि आफ्नो कुरा राख्दैछु। यो ऐनले जे कुरालाई एड्रेस गर्न खोज्या हो नि, यो ऐन सरकारले जे कुरा एड्रेस गर्न ल्याएको त्यो एड्रेस गर्न ल्याएको कुरालाई विषयलाई समय धेरै नलिई टुङ्ग्याइदियो। म किन अनुरोध गर्छु भने मान्य सभापतिज्यूलाई, हामीले ऐन बनाउँदै जाँदा, काम गर्दै जाँदा त्यो ऐनले तत्काल सेवाग्राहीले पाउन खोजेको लाभ, सरकारले दिन खोजेको लाभ पनि समयमा पाओस् भन्नेतिर पनि हामी चाहिँ निर्णयकर्ताहरू संवेदनशील हुनु जरुरी छ। त्यो भएन भने के हुन्छ भन्दा समस्या भावना चाहिँ हामी राख्दै गर्ने, संवेदनशीलताको कुरा पनि गर्दै जाने, तर तत्काल निर्णय गर्न सक्ने कुरामा पनि धेरै विषयहरूलाई हामीले ल्याएर जोडेर एकैचोटि सबै कुरा गर्छौँ भन्दा अनि कहीँ पनि नपुग्ने अवस्था पनि हामीले बनाउनु हुँदैन भन्ने मेरो विशेष मान्य सभापतिसँग अनुरोध छ। र पहिलो कुरा यो ऐनले जे कुरा एड्रेस गर्न खोजे, मान्य मन्त्रीले पहिला पनि भन्नुभयो होला, अहिले पनि मेरो अनुरोध छ, यो ऐन सरकारले के के कुरा एड्रेस गर्न ल्याएको एउटा। अर्को कुरो यो ऐनले एड्रेस गर्न खोजेको कुरामा हामी उदार पनि बनौँ, हाम्रो संवेदनशीलतालाई पनि असर नपर्ने गरी सजग बनौँ। दुई तिनवटा संवेदनशीलता छन् जो अघि मैले भनिसकेँ, म दोहोऱ्याउन चाहन्न, त्यसमा पनि हामी गम्भीर बनौँ। तर संवेदनशीलताको नाममा सधैँभरि जटिलतामा हामी घुमिरहने र नागरिकले सधैँभरि दुःख पाइरहने, त्यो पनि हामीले गर्नु हुँदैन। त्यसैले यसलाई हामीले ब्रेक थ्रु कहीँ न कहीँ गर्नुपर्ने कुराहरू ब्रेक थ्रु गरौँ एउटा कुरा। र मान्य मन्त्रीज्यूलाई मेरो सभापति मार्फत के अनुरोध छ भने जे जे कुराहरू म लगायत हामी मान्यहरूले यहाँ उठाएका छौँ, विभिन्न एनआरएनसँग जोडिएको कुरा मैले अघिदेखि आएदेखि सुने, मान्यज्यूले राख्नु भएको छ। हाम्रो नेपालको संविधानले अहिले संविधान संशोधन नभएसम्म जे जे कुरा एनआरएन नेपालीहरूलाई दिने भनेको छ त्यो सुविधा दिनको लागि मैले सूचना पाएसम्म परराष्ट्र मन्त्रालयले एनआरएनसँग जोडिएको ऐन ड्राफ्ट गरिरहेछ र चाँडै त्यो ऐन चाहिँ संसदमा आउने तयारीमा छ। त्यसैले मेरो मान्य मन्त्रीज्यूलाई यो पनि प्रश्न गरिदिनु समितिलाई, जसले गर्दा यो डिबेट चाहिँ के छ भन्दा साँगुरेर जाओस्। त्यस्तै अब गोर्खा सैनिकहरूसँग जोडिएको पनि नागरिकतासँग जोडिएको लगायत अरू विषयहरू यो ऐनसँग जोडिएर सरकारले तत्काल के के कुरा एड्रेस गर्न खोजेको कुरा प्रश्न गरिदियो हामीलाई, यसलाई पास गरौँ।
योसँग छलफलमा जोडिएर आयो, नागरिकतासँग के अरे एनआरएनसँग जोडिएर आयो, गोर्खाको जोडाएर अरू कुरा जोडिएर आयो, अरू अरू जे जे कुराहरू आएको छ त्यो कुरालाई अरू ऐनले बोक्दैछन्, त्यो अरू ऐनहरू आउँदैछन्। एनआरएनको ऐन परराष्ट्र मन्त्रालय मात्रै आउँदैछ, गृहले पनि यो अरू विषयसँग जोडिएका यसलाई विस्तारित रूपमा अर्को संशोधन ल्याउँदैछ भने त्यो पनि भनिदिएर ऐनलाई के छ भन्दा यो ऐनले तत्काल एड्रेस गर्न जसले रोकिया छ, आमाले दिन नागरिकता दिन पाउने कुरा रोकिएका कारणले जे जे कुरालाई एड्रेस गर्न खोजेको हो त्यो त्यो कुरा प्रश्न गरौँ र यो ऐनलाई पास गरौँ। र अनि चाँडै नै बरु सरकारले के गरिदियो भने म मान्य सभापति मार्फत मान्य गृहमन्त्री र सिंह सरकारकै ध्यान आकर्षण गर्न चाहन्छु, योसँग जोडिएका विषय आज समितिमा जे जे उठेका छन् त्योसँग जोडिएका ऐनहरू अन्य ऐनहरू जे जे ल्याउने तयारीमा छ फास्ट ट्र्याकमा ल्याइदिउँ र त्यसलाई हामी चाँडो चाँडो चाहिँ लिएर जाउँ। र एनआरएनको ठुलो पङ्क्ति अब हाम्रै नेपालीहरू संसारभरि वर्षौँदेखि बस्नु भएको छ र नेपाल भूमिप्रति माया छ, देशप्रति माया छ, नेपालको माटोप्रति माया छ, त विविध कारणले संसारमा छरेर बस्नु भएको छ। संविधानले दिएको अरू बहस त गरौँला, अब त्यो वंशको नागरिकताको कुरा पनि आउला, त्यो अरू बहस होला, संविधान संशोधन गर्दा गर्ने बहस त्यति बेला गरौँला। आज चाहिँ अहिले हामीले बनाएको संविधान जो लागू छ, अहिलेको लागू भएको संविधानले जे कुरा दिन खोजिएको छ एनआरएन नागरिकलाई त्यो दिने गरी चाँडै ऐन चाहिँ थप ऐन जुन आउँदैछ चाँडो ल्याइदिउँ भन्ने मेरो सभापति मार्फत मान्य गृहमन्त्रीलाई सरकारसँग मेरो विशेष आग्रह छ। र फेरि अन्तिममा म दोहोऱ्याएर भन्छु, यो ऐन आएको कारणले अरू विषय पनि आए, त्यो स्वाभाविक हो, यसलाई अन्यथा पनि लिनु भएन। तर यो ऐनले जे जे कुरा तत्काल एड्रेस गर्न खोजेको त्यो कुरा प्रश्न गरिदिउँ हामीलाई गृहमन्त्रीले र यो ऐनलाई पास गरौँ। र सँगसँगै पास गर्ने क्रममा एनआरएन ऐन चाँडै आउँछ, अर्को ऐन चाँडै आउँछ, यो कुरा उठेको कुरा अरू अरू नागरिकताको संशोधन प्रक्रियामा आउँछ, यो कुरा यो विषय हो, यसलाई टुङ्ग्याउनेतर्फ जाउँ र यसले तत्काल दिन खोजेको सर्भिस डेलिभरी समयमै दिनतिर पनि म लगायत हामी सबै समितिका सदस्यहरू पनि गम्भीर ध्यान जानुपर्छ भन्ने मलाई लाग्दछ। संवेदनशीलताभित्र समाधान पनि दिएर हामी चाहिँ के छ भन्दा बाटो पनि फुकाउनु छ, संवेदनशीलतालाई बचाउनु पनि छ। सर्प पनि मर्ने लट्ठी पनि नमाचिने बाटोमै हामीले नागरिकता बनाउँदै आएका छौँ, त्यही अनुसार अगाडि जाने हो। यही अनुसार चाहिँ मन्त्रीजीले हामीलाई प्रश्न पारिदिएर यो जे उद्देश्यले यो ऐन ल्यायो यसलाई चाहिँ धेरै अरू कुरासँग जोडेर धेरै लम्ब्याउनेतिर गयौँ भने यसले दिने परिणाम चाहिँ तत्काल सेवा गर्ने पाउँदैनन्, यसतर्फ ध्यान जाओस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
यति विषयहरू यो चाहिँ परेका समस्यालाई कसरी समाधान गर्ने विषय हो। अर्को विषय मैले चाहिँ राख्दाखेरि हामीले छलफल यो चाहिँ कस्तो छ भने कतिपय हामीले हिजो दुईवटा पक्षसँग हामीले छलफल गऱ्यौँ, एनआरएनए र ब्रिटिससँग। कस्तो विषय आयो भने एनआरएनएहरू पनि अब हरेक खालको विषय उहाँहरूको आयो, अनि कसै त निरन्तर नागरिकता के के भन्ने आयो। यो चाहिँ अब सायद अस्तिको जस्तै 10 वर्ष एनआरएनलाई चाहिँ नागरिकता दिइसकेपछि पनि 10 वर्ष भिसा, 10 वर्ष भिसा दिनुपर्छ भन्ने एउटा र 2 वर्षसम्म उसको परिवारलाई चाहिँ आउने जाने भिसा लाग्ने निःशुल्क भन्ने कुरा मेरो चाहिँ यसमै असहमत थियो र मैले अब यहाँ संसद सदनमै बोल्या हो, यो हुनु हुँदैन। नागरिकता दिइसकेपछि उसको तिनवटा राजनीतिक चुन्ने चुनिने अधिकार बाहेक सबै दिइसकेपछि उनलाई चाहिँ फेरि भिसा लगाइराख्नु पर्दैन भन्ने मेरो मत त्यति बेला थियो, अहिले पनि छ। तर यो बुँदा कहाँनिर हो, यो कसरी जोड्ने हो, यो विषय छलफल होस्। अर्को अब उनीहरूको हिजो उहाँहरूले राख्दाखेरि चाहिँ त्यो विषय त फेरि राख्नु भएन, अन्य अन्य विषयहरू चाहिँ अब राख्नुभयो। ठ्याक्कै यही विषयमा त उहाँहरू आइपुग्नु भएन। फेरि मैले यसो बोलाउँ कि जस्तो लागिरहेको थियो, सांसदहरू नबोल्ने भनिसक्नु भएपछि मैले अब आफ्नो विषय त्यहाँ राखिनँ, अनुशासनको कुरा भयो। अनि अर्को चाहिँ कुरा कस्तो छ भने मेरो चाहिँ संशोधन यसमा चाहिँ हो। अनि अर्को ब्रिटिस गोर्खाहरूले अब हामी सबैले दिनुभएको छ, मैले पनि यही विषयमा मेरो त संशोधन पनि छ। त्यो भएको हुनाले यसलाई चाहिँ अरूभन्दा फरक हो भन्ने अहिले पनि मैले भन्छु, किनभने सरकारले चाहिँ सम्झौता गरेर त्यसो सम्झौता गरेर राज्यले त्यो बापत पैसा लिएको छ, राज्यले उनीहरूले सम्झौता गरेर पठाएको। उनीहरू अहिले जाँदा एउटा प्रोसेसमा एउटा निरन्तरतामा उनीहरू गए, तर उनीहरूको चाहिँ राज्यले सन्धि सम्झौता गरेर पठाएको हुनाले उनीहरूको जुन माग छ त्यो कुन ठाउँबाट हुन्छ, कुन विधाबाट के अरे दफाबाट अथवा कहाँ जोडेर थप गरेर हुन्छ, यो चाहिँ उहाँहरूले चाहिँ दफा 4मा चाहिँ के अरे ख थपेर गर्ने भनेर उहाँहरूले दिनुभएको छ, कहाँनिर थपेर हुन्छ यो चाहिँ हामीले के गरेर सकिन्छ। संविधान संशोधन गर्ने हो, यो त यसले मलाई त लाग्छ संविधान संशोधन गर्नु पर्दैन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ निरन्तरको नागरिकताको लागि के गर्न सकिन्छ, पहल गरौँ अथवा गरौँ भन्ने विषय मेरो छ, संशोधन छ। अर्को संशोधन दोस्रोमा के अरे महिलाहरूले चाहिँ जब सो घोषणा गर्छ, सो घोषणा गरिसकेपछि महिलामाथि पीडा भन्ने मैले राख्छु। महिलामाथि पीडा, महिलामाथिको अविश्वास हो यो जस्तो लाग्छ। किनभने उनलाई चाहिँ 6 महिनादेखि 1 वर्षसम्म यदि गलत भयो भने 6 महिनादेखि 1 वर्षसम्म चाहिँ कैद भन्ने छ, 50 लाख अथवा 50,000 भनिराख्नु छ सचिवजीले, 50 लाख भन्ने चाहिँ यहाँ लेखेको छ। त्यो भने यस्तो हो भने अव्यवहारिक हो भन्ने चाहिँ मेरो संशोधन छ। 50 लाख भन्ने त कसरी कहाँबाट ल्याउने र मैले अस्ति पनि यो विषय राखेको छु। त्यो भएको हुनाले मैले चाहिँ बरु गर्नै पर्ने रहेछ, त्यस्तो बदमास नै भएको रहेछ, जान अजान कसैले म आमा आफैले बदमास गर्दैन जानी जानी, कसै मार्फत चाहिँ बदमास गराइएको रहेछ भने पनि 3 देखि 6 महिना मात्रै राखौँ भन्ने कुरा हो। आमा आफैले जानी जानी सो गर्नु बदमासै गर्दैन भन्ने मेरो अहिले पनि मेरो जोडसँग चाहिँ तर्क छ। त्यो भएको हुनाले मेरो भनाइ छ। त्यो भएको हुनाले अब राख्दाखेरि 5,000देखि 10,000सम्म चाहिँ के अरे राख्ने हो भने राखौँ जरिवाना भन्ने चाहिँ यो मेरो संशोधन छ। यी विषयहरूमै मैले धेरै विषयहरू राख्न भन्दा पनि यो विषयहरूमा चाहिँ हाम्रो एक खालको चाहिँ सहमति गरेर जानुपर्छ भन्ने विषय र कतिपय हाम्रो संशोधनहरू चाहिँ संविधानबाट व्यवस्था हुने, संविधानले संशोधन गर्नुपर्ने सम्मको भने चाहिँ यो समितिले त अहिले गर्ने कुरा हुँदैन। हामीले त संविधानभित्रका विषयहरू हामीले गर्नुपर्ने हुनाले भोलि हाम्रो सहमति के होस् भने भोलि संविधान संशोधनको बाटो खुल्यो भने चाहिँ त्यो विषयमा पनि हामीले संविधान संशोधन गर्ने बाटोमा जाने भन्नेसम्म चाहिँ हामीले लेख्नुपर्छ, हाम्रो प्रतिवेदनमा यो हुनुपर्छ भन्ने मेरो चाहिँ मत रहन्छ। यति भन्ने मेरो विषय राख्छु। धन्यवाद।
त्यो संशोधन लेख्ने बेला पनि मैले चाहिँ संशोधन दर्ता गर्ने बेला पनि मैले के भने भने छिटै गएर त्यहाँ दर्ता गरेपछि संसदमा 5-6 घन्टा कुर्नु पर्दैन, पहिले नाम आउँछ। त्यसो हुनाले सुरुमै गएर दर्ता गर्नु पर्यो भनेर मैले चाहिँ स्वकीय सचिवलाई दर्ता गर्न त्यहाँ पठाएको छु। मैले अस्ति पनि यहाँ नाम चाहिँ सोधेँ, मैले हेरेँ यहाँ पचायतनमा मेरो संशोधनै छैन, नभएपछि मैले यहाँ कुरा गरेँ। गरेपछि अब कताएर आयो, नाम त छ, विषय चाहिँ छैन। समस्या त यो भयो। अब मैले आएको संशोधन चाहिँ विधान समितिले किन रिजेक्ट गर्यो? त्यहाँ अप्ठ्यारो पर्ने थियो कि उनीहरूलाई? अब मलाई समयमा चाहिँ यो रिजेक्ट, यो चाहिँ तपाईँको फर्मेट मिलेन पनि भनेन, त्यो उसले भन्नु पर्थ्यो नि। त्यसो हुनाले यहाँ अबर्धर नाम मात्र देख्दा त म अझ छक्क परेँ। विषय छुट्ने, मैले हल्ला गरेँ हुनाले नामसम्म यहाँ आउनु त्यस्तो नि हुन्छ। नामको के मतलब हो? समय चाहियो। मेरो भनाइ के हो भने नेपालमा
नाम पनि यहाँ त छैन होइन।
नाम छैन, मैले पछि छ कि यहाँ नाम त, मैले यो संशोधनमा मेरो नाम छैन भने थियो, अहिले आजभोलि आएको नामले हुन्छ भने त्यो
आइसक्यो।
के हो
विषय चाहियो नि,
होइन, त्यही त एउटा 2 नम्बरमा अस्वीकृत भनेर लेखेको छ, त्यो भनेको के हो?
यो? के हो यो? उहाँकै त होइन।
सुरु
त्यो
यस।
विधेयक शाखाले अहिले दिए एउटा सूचना पठाएको छ।
फर्मेट मिलेन। हजुर,
मान्य सचिव प्रति हामीले प्रतिनिधि सभा निकाय 2079 को नियम 113 क बमोजिम उल्लेखित शर्तको अधीनमा रही नियम 112 बमोजिम देखाएका विधेयकमा निम्नलिखित संशोधन सूचना पेश गर्न चाहन्छु भनेर उहाँले गर्नुभएको रहेछ। चित्रबहादुर केसीले कर्मसङ्ख्या 59 छ, मिति 81/11/6 गतेको छ। तर यहाँ चाहिँ कुन हटाएको छ प्रस्तावना दफा उपदफा भनेर उल्लेख गरिएको छ। स्पष्ट साथ अरू केही बेहोराहरू उल्लेख गरिएको छैन।
बोल्न दे भइहाल्यो त होइन,
विधेयक शाखाबाट आएको होइन, बोल्न उहाँलाई दिएको छ, समय दिएको छ।
रेकर्ड।
म बोली पनि राखेको छु, बोल्छु। अब मूल कुरा के हो भने मैले अस्ति सैद्धान्तिक छलफलमा नि भने, अब नेपालमा तपाईँको चाहिँ यो नागरिकताको समस्या असाध्यै जटिल समस्या छ। खालि तपाईँको चाहिँ नि यता दक्षिणतिर मात्रै चाहिँ बोर्डर खुला छ भन्ने मात्रै होइन, अहिले त उत्तर दक्षिण बर्मा विभिन्न देशबाट मान्छेको यहाँ ओहोर लागेको छ।
उत्तर पनि छ, भुटान, सिक्किम, गढवाल।
हेर्नुहोस्, त्यस कारणले हाम्रो पार्टीले पहिलेदेखि भन्दै आएको कुरा के हो भने तपाईँको चाहिँ आमा वंशजको बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुन्यो, उपदेश पनि धेरै सुन्यो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशको नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुन्छ जस्तो कुरा पनि सुन्यो। हेर्नुहोस्, पैसा कमाएका कारणले नागरिकता पाइन्छ, जन्मको आधारमा वंशको नागरिकता पाइन्छ, त्यसो भयो भने त धेरैले लिन्थे नि त। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै चाहिँ भन्दै आएको कुरा के हो भने वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको र बाउ पनि वंशजको हुनुपर्छ। त्यसबाहेक अरू विभिन्न किसिमका चाहिँ गैर आवासीय नेपालीहरूलाई छ नि सांस्कृतिक, आर्थिक जुन तपाईँको चाहिँ अधिकारहरू छ त्यसले उहाँहरूलाई पुगे होइन अहिले। त्यस्तो हुन्छ। त्यस्तै ब्रिटिस गोर्खाको पनि त्यही छ, यहाँ त आइरहेको छ। उता पनि वंशजको नागरिकता लिन पर्यो, लिइयो। किनभने यता नेपाल सरकारले उहिले राणा पालमा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ। त्यस्तो हुन्छ। दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ? त्यस कारणले यसमा चाहिँ मैले को फालिन्छ को खुसी हुन्छ भन्ने प्रश्न होइन। यो चाहिँ संसदमा पनि चाहिँ भोटिङ हुँदाखेरि त मेरो प्रस्ताव त छैन त्यहाँ। त्यस कारणले त्यहाँ चाहिँ संसदमा भोटिङ हुँदाखेरि मैले जुन कुरा भन्दै आएको छु त्यसमा चाहिँ भोटिङ हुनुपर्छ। मेरो एउटै भोट पर्छ त्यहाँ, फरक छैन। त्यस कारणले यो कुरामा हामी संवेदनशील हुने, दयालु हुने, विचार गर्ने, बिलौना सुनेपछि मन पगाल्ने त्यो गरेर हामी नझुक्क्यौँ। ठुलो सङ्ख्या छ नि यहाँ त, एकपालीको नेपाली फेरि पनि नेपाली संसारमा कहाँ छ? नेपाल त्यस्तो यति सानो देश, यहीँका नेपालीहरूलाई खान बस्न नभएर त संसारभरि भागिरहेका छन्। यहाँका जति सबै हटाउने लखेट्ने अनि बाहिरका ल्याएर नेपालमा भर्ने कुरा हुन्छ त्यस्तो। त्यस कारणले यस्ता कुरामा हामी चाहिँ दयालु हुने, माया लाउने, बिलौना सुनेर आफ्नो मन पग्लने त्यो नगर्नुहोस्। अब ऐनले कानुनले तपाईँको चाहिँ दिने चाहिँ सीमाभित्र जस्तो गैर नेपालीहरूले चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त, त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गर्न पाउनुपर्छ। त्यस्तै चाहिँ ब्रिटिस गोर्खा कुरा पनि चाहिँ मैले यहाँ सुनेको छु। दुईतिर चाहिँ वंशज नागरिकता हुनै सक्दैन नि, कसले पठाएको भन्ने कुरा भएन नि। त्यति बेला त राणाले पठाएको गोर्खा भर्ती केन्द्र खारेज हुनुपर्छ भनेर हाम्रो पार्टी त जन्म दिनैदेखि भन्दै आएको। त्यस कारणले यी त्यही हो जुन तपाईँको चाहिँ नि अहिलेसम्म हामीले चाहिँ जुन छ यो चाहिँ फाइदा उठाएर धेरै चाहिँ नागरिकता नपाउने मान्छेले नागरिकता पाएका छन् र त्यसबाट चाहिँ फाइदा उठाएका छन्। यसो हो भने तपाईँको चाहिँ नि बाहिरका मान्छेले आएर यहाँ चाहिँ वंशको नागरिकता पाउने, नेपालीहरू चाहिँ बाहिर जाने, त्यसको लागि चाहिँ हामीले बाहिर आएका अनागरिकलाई चाहिँ नागरिकता दिने जुन खालको चाहिँ समस्या छ, पहिले पहिले यो चाहिँ घटना भएको छन्। मैले त देखिरहेको छु नि, 56देखि म संसदमा छु, हेरिरहेको छु। त्यस कारणले यसमा हामी कडाइ साथ जानुपर्छ। पाउनेले पाउनुपर्छ, जसले पाउनुपर्छ पाउनेले, जसले पाउन हुन्न त्यस्तो मुलाइजा गर्न चाहिँ हुने हुन्न। र मेरो यो भनाइ संसदमा पनि म भोटिङ गर्न चाहन्छु। अहिले यहीँ मैले यो चर्चा गरेको छु। धन्यवाद।